एकचोटि hello guys, welcome to my vlog. एकचोटि अस्ति नै आउँदा त यस्तो खाल्टो थिएन, यो खाल्टो चाहिँ फेरि के को कारणले भएको होला? यो चाहिँ बता पुल अरे, पुल पनि बन्दै रहेछ होइन गाइज। अनि म चाहिँ बिस्तारै बिस्तारै बाइक कुदाउँदै गइरहेको छु होइन। यतातिरको घर चाहिँ कसम यार ओभर मनपर्छ क्या मलाई चाहिँ नि। हेर्नु न कस्तो चिटिक्क बनाएर राखिदिएको छ क्या पहिला जमानाको घरहरू है। अनि कस्तो दामी देखेको है वेदरले गर्दा क्या। आज क्यामेरा पनि ओभर दामी आइरहेछ कि। अनि गाइज होइन, मलाई चाहिँ ओभर विश्वास छ हजुरहरूको माथि होइन गाइज। हजुरहरूले कमेन्ट्स, सब्सक्राइब, सेयर गरिदिनु भयो भने त म पनि फेरि कति राम्रो राम्रो कहाँ कहाँ पुगेर तपाईँहरूलाई फेरि देखाउने छु होइन गाइज। अनि पानी काम भन्दाखेरि अब बाइक कुदाएको बेला त्यसरी पानी खानु हुँदैन, रोकेर खानु पऱ्यो भनेर सोचिरहेको छु। रोक्नको लागि चाहिँ मैले शीतल ठाउँ, राम्रो ठाउँ एउटा खोज्दैछु तपाईँहरूलाई यसो देखाऊँ भनेर नि। यताको यो यस्तो स्पिडमा चाहिँ टर्निङमा जाने होइन क्या गाइज। बाइक कुदाइरहेको अवस्थामा अलिकता घेर्नु भयो, त्यसको लागि तपाईँहरू नरिसाउनु होला। अहिले मेरो फर्स्ट टाइम भ्लग हो होइन गाइज, तपाईँहरूले मजाले देख्नुभएको छैन होला, त्यसको लागि म सबैसँग माफी माग्न चाहन्छु होइन। मेरो फर्स्ट भिडियो कसरी बनाउने मैले त्यति मजाले बुझेको छुइनँ, अझै जस्ट ट्राई गरौँ भनेर सोच्दैछु होइन। अब तपाईँहरूले सपोर्ट साथ दिनुभयो भने दामी हो। यो त कसम यार, म त मुस्ताङ गएको थिएँ नि त अस्ति नै। मुस्ताङ चाहिँ एकचोटि बाइकमा जानु मन लागिरहेछ, तर त्यो चाहिँ मेरो ओभर ड्रिम थियो क्या। अनि म चाहिँ अस्ति के भयो भन्दाखेरि चाहिँ म चाहिँ मुस्ताङ बाइकमा जाने भनेर सोचेँ क्या। तर मुस्ताङ त अहिले जान सकिँदैन, किनभने अब यो बाइक त पुग्दैन होइन, फाइनेन्सियल प्रब्लम पनि छ अलिकता। अनि अर्को कुरा भनेको चाहिँ गाइज, म यसलाई नै मुस्ताङ सम्झेर पनि हिँडिरहेको छु क्या, किनभने मुस्ताङको बाटो यस्तो यस्तै थियो नि त, सेम यस्तै त थियो मुस्ताङको बाटो, सेम यस्तै हो, तर योभन्दा अलिकता सानो बाटो र यस्तो यतातिर देख्ने ठाउँमा चाहिँ अलिकता हिमाल देखिने हो, त्यति मात्रै फरक हो मुस्ताङ र यहाँको। तर मुस्ताङ चाहिँ एभ्री 12 मन्थ नै